नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत सुन्दर फुलबारी नेपालको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। के हामीले फुलबारी देखेका छौँ? यदि हामीहरूले फुलबारीको बारेमा याद गरेका छौँ र हाम्रो वरपर फुलबारीलाई निहालेर हेरेका छौँ भने हामीले त्यहाँ विभिन्न प्रकारका फुलहरू देख्न सक्छौँ। एकचोटि सोची हेरौँ त, यदि त्यो फुलबारी एकै प्रकारको फुलले ढाकिएको हुन्थ्यो भने के त्यो त्यति धेरै आकर्षित हुन्थ्यो त? अवश्य पनि हुँदैन थियो। फुलबारीलाई आकर्षक बनाउनका लागि विभिन्न फुलहरूले मद्दत गर्छ। जसरी फुलबारीमा विभिन्न जात, आकार, बास्ना आउने फुलहरूले सुन्दरता प्रदान गरी मनमोहक बनाउँदछन्, त्यसरी नै नेपाल विभिन्न जाति, भाषा, वेशभूषा, रहनसहन, कला, संस्कृतिले गर्दाखेरि भरिपूर्ण सुन्दर फुलबारी जस्तै सजिएको छ। हो, आज हामी यही विषय अर्थात् सुन्दर फुलबारी नेपालको बारेमा अध्ययन गर्न गइरहेका छौँ। नेपाललाई हामी एउटा सुन्दर फुलबारीको रूपमा तुलना गर्दै अध्ययन गर्नेछौँ। नेपाल किन एउटा सानो फुलबारी हो त? नेपाल सांस्कृतिक रूपले एकदमै धनी मुलुक मानिन्छ। यहाँ विभिन्न वेशभूषा, गीत सङ्गीत, नृत्य, कला, रीतिरिवाजहरू पाइन्छ। चालचलन मात्रै होइन, हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म फरक फरक अनुहारका फरक फरक भाषा बोल्नेहरू नेपाली नागरिक हुन्छन्। यस्तो विविधता हामी संसारको कुनै पनि कुनामा पाउन सक्दैनौँ। त्यसैले हामी नेपाललाई एउटा सुन्दर फुलबारीको रूपमा तुलना गर्दै अध्ययन गर्दैछौँ। नेपाललाई भौगोलिक रूपमा तीन भागमा विभाजन गरिएको छ। उत्तरी भागमा हिमाली भेग रहेको छ, मध्य भागमा पहाडी भेग रहेको छ, यसैगरी दक्षिणी भेगमा तराई अवस्थित छ। भौगोलिक रूपमा तीन भागमा विभाजित भए तापनि नेपाल आफैभित्र सम्पूर्ण छ। यी तीनै भेगका मानिसहरू एक आपसमा निर्भर रहेका छन्, या भनौँ यिनीहरू बीचको अन्तर सम्बन्ध एकदमै गाढा छ। सर्वप्रथम कुरा गरौँ तराईको। तराईमा उब्जनी भएका अन्नबालीहरू पहाडतर्फ पठाइन्छ। सँगसँगै हिमाली भेगमा पनि जहाँ अन्नबाली एकदमै कम उत्पादन हुन्छन्, यस्तो क्षेत्रमा तराईमा उत्पादन भएको सामग्रीहरू पुर्याइन्छ। यसैगरी तराईमा रहेका विभिन्न उद्योगहरूले उत्पादन गरेका सामग्रीहरू पनि पहाडतर्फ र हिमालतर्फ पठाइन्छ। त्यसैले पहाड तथा हिमाल तराईमा उत्पादन भएका औद्योगिक सामानहरू र अन्नबालीमा निर्भर रहेका छन्। यसैगरी पहाड र तराई, पहाडमा उत्पादन भएका फलफुल, अन्नबाली, तरकारी आदि तराईसम्म पुग्ने गर्छन् र सँगसँगै विभिन्न मध्यम स्तरका नदीनालाहरू जुन महाभारत पर्वतबाट उत्पन्न भएका छन् ती पहाड हुँदै तराईसम्म बग्दछन् र अन्य हिमाली नदीनालाहरू पनि पहाड हुँदै तराईसम्म पुग्दछन्। त्यसैले पहाड हिमाल र तराई बीच सम्बन्ध गाँस्ने माध्यम बनेको छ। अब कुरा गरौँ हिमाल र पहाड बीच। तराईमा जति पनि सामानहरू उत्पादन हुन्छन्, जस्तै औद्योगिक सामान, अन्नबालीहरू, फलफुल, तरकारी आदि कुराहरू तराईबाट पहाड हुँदै हिमालसम्म आइपुग्छन्। यसरी तराईको सामान हिमालसम्म लिएर आउने माध्यम पहाडी क्षेत्र बनेको छ। आजका दिनहरूमा त विभिन्न पहाडी क्षेत्रहरूमा विद्युत उत्पादन भइरहेका छन्। यी विद्युत जुन उत्पादन भइरहेका छन् पहाडी क्षेत्रहरूमा, ती तराई क्षेत्रमा र हिमाली क्षेत्रमा पनि पुगिरहेका छन्। र यहाँबाट हामी के बुझ्न सक्छौँ भने तराई र हिमाल विभिन्न कुराका लागि पहाडी क्षेत्रमा निर्भर छन्। अब कुरा गरौँ हिमाली क्षेत्रको। हिमाली क्षेत्रले उत्पादन गर्ने विभिन्न कुराहरू जस्तै आलु, स्याउ, लगायत विभिन्न जडीबुटी पहाड समक्ष पुग्छन् र पहाड हुँदै तराईमा पनि पुग्दछन्। यसबाहेक नेपाल भित्र बग्ने विभिन्न नदी नालाहरू जुन हिमाली क्षेत्रमा उत्पन्न हुन्छन् ती पहाड हुँदै तराईसम्म बग्दछन्। यसकै कारणले गर्दाखेरि पहाडी क्षेत्रमा विद्युत उत्पादन भइरहेको छ भने तराई क्षेत्रमा मानिसहरू सिँचाइ सुविधा यिनै खोला नालाले गर्दाखेरि पाइरहेका छन्। तराई र पहाडले उत्पादन गर्ने फलफुल, अन्नबाली, तरकारी आदि सबै हिमाली क्षेत्रबाट बग्ने खोला नालाले गर्दा नै सम्भव भएको हो। त्यसैले पहाड र तराई पनि हिमाली क्षेत्रमा निर्भर भएका छन्। हामीले यो गन्थनबाट के बुझ्न सक्छौँ भने पहाड र हिमाल दुवै तराईमा निर्भर रहेका छन्। यसका सँगसँगै तराई र हिमाल पनि पहाडमा निर्भर भएका छन् र सँगसँगै पहाड र तराई पनि हिमाली क्षेत्रमा निर्भर रहेका छन्। र यो सबैबाट के स्पष्ट हुन्छ भने सबै भौगोलिक क्षेत्रहरू एक अर्कासँग अन्तर सम्बन्ध बनाएका छन् र यो सबैका कारणले गर्दाखेरि समाजमा सामाजिक सद्भाव कायम रहिरहेको छ। विक्रम सम्वत 2068 अनुसार नेपालमा बोलिने भाषाहरू 123वटा रहेका छन् भने नेपालमा 125 जात जाति बसोबास गर्दछन् र नेपालको भूभागभित्र 10 भन्दा बढी धर्म मान्ने मानिसहरू नेपालमा बस्दछन्। तर जे नै भाषा बोले पनि, जति नै जात जाति बसोबास गरे तापनि र जति नै वटा धर्म माने तापनि सबै नेपालीको साझा धर्म भनेको नेपाली हो। सबैको एउटै पहिचान भनेको नेपाली हो। सबैको एउटै धर्म भनेको नेपाली हो। यी सबै भाषा, यी सबै जात जाति र यी सबै धर्महरू सबै नेपाली राष्ट्रिय भाषा, राष्ट्रिय जनजाति र राष्ट्रिय धर्म हुन्। हामी नेपालीले नेपाललाई एक सुन्दर फुलबारीको रूपमा प्रत्येक पटक गर्व गर्न पाएका छौँ। हामी सबै नेपाली यसैमा रमाएका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, विविधतामा एकता भनेको के हो? नम्बर 2, नेपाल एक सुन्दर फुलबारी हो, यसलाई पुष्टि गर्नुहोस्। नम्बर 3, एक प्रकारको मात्र जाति भएको भए नेपाल कस्तो देखिन्थ्यो होला, वर्णन गर्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।